स्टन्टको खासमा STUNT स्टन्टको अर्थ पनि म भन्न चाहन्छु। स्टन्ट भनेको चाहिँ वास्तवमा जोखिमपूर्ण काम हो है, यो पनि हो। कतिले चाहिँ नाटक भन्छ, नाटक त ड्रामा हो। विरोधीहरूलाई मैले भनेको अलिकति इङ्ग्लिस पनि सिकाउनु पर्छ होला मैले, होइन? तपाईँहरूले अब भन्ने हो भने ड्रामा नगर्नु चाहिँ भन्नु, स्टन्ट नभन्नु। स्टन्ट त खतरा हो। जस्तो यहाँ माथिबाट त्यो माथि होइन, त्यहाँदेखि तपाईँको त्यो बिल्डिङमा डोरीमा झुन्डिँदै जानु, त्यहाँबाट उता हाम फाल्नु, त्यस्तो जोखिमपूर्ण हो क्या त्यो स्टन्ट। चाइनिज फिल्मको ज्याकी च्यानले गर्छ नि, त्यो स्टन्ट हो, त्यो सितिमितिले गर्न सक्दैन। स्टन्ट नभन्नु होला। अब विरोधीहरूले हामीलाई विरोधै गर्ने हो भने पनि ड्रामा भन्नु है। कतिले ड्रामा गरेको भन्छ कि ड्रामा गरेको होइन, हामी काम गर्छौँ। साना मान्छेले श्रम गर्न सक्छ, श्रम गर्ने मान्छेले मात्रै उत्पादन गर्छ, उत्पादन गर्ने मान्छेले मात्रै यो देशलाई स्वाधीन बनाउँछ, स्वाभिमानको चाहिँ नै होइन अवस्थामा यो देशलाई पुर्याउँछ। तपाईँहरू यहाँ सबैजना उभिनु भएको छ। अब तपाईँहरूले मेरो कुरा सुनिसकेपछि श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्छ। म प्रत्येक बिहान सडकको फोहोर टिप्दै मेरो बिहान सुरु गर्छु। यहाँ तपाईँहरू पनि हुनुहुन्छ होला बजारमा, तपाईँहरूले पनि आफ्नो वरिपरि सफा गर्नुहोस्। जुनसुकै काम गर्न पनि तयार हुनुपर्छ अब नेपाली। म त कलम चलाउने मान्छे है, म त PhD scholar, PhD holder, दुईटा डिग्री गरेको, कलेजमा पढाउँछु, म त हाकिम, म त वडा अध्यक्ष, म मेयर, म त सांसद, म त मन्त्री है, म त करोडपति, दुईटा घर मेरो इलाममा छ है, 10 बिघा खेत छ तल चाहिँ म त जमिनदार भन्ने तपाईँको छैन सोच विचारबाट अब हामी माथि उठ्नुपर्छ। तपाईँ जोसुकै हुनुहोस् न, जतिसुकै पढेको हुनुहोस्, जतिसुकै सम्पत्ति तपाईँसँग होस्, तर तपाईँले यो देशका लागि श्रम गर्नुपर्छ। अब हामी सबै हाकिम हुनु खोजेको कारणले, ठुलो ठालो हुनु खोजेको कारणले अब हामी सानो मान्छे बन्नुपर्छ। ठुलो मान्छेले देश बिगार्यो है। म डोको बोकिन्छु, फाटेको डोको। किन डोको बोकेको यस्तो पाखे भन्छ, पाखे साखे होइन है, पाखे साखे होइन, मलाई थाहा छ, म शिक्षित व्यक्ति हुँ। तर किन डोको चाहिँ बोकेको त भन्दा मेरो देशमा बनेको त्यही डोको छ त, के बोक्ने मैले, के बोक्ने अब होइन? श्रमदान किन गरेको भनेर मलाई मुद्दा आइराखेको छ। अख्तियारले अनुसन्धान गर्ने अरे भन्ने छ, आउनु भनेको छु मैले। श्रमदान किन गराएको, अचम्म लाग्यो। ठेकदारलाई पोसाउनु पर्ने देशमा श्रमदानबाट तपाईँको करोडौँको काम गर्ने है? ठेकदारलाई पोसाउनु पर्ने ठाउँमा एडिबी वर्ल्ड ब्याङ्कबाट ऋण लिएर करोडौँ रुपियाँ चाहिँ यसो चाहिँ गर्ने ठाउँमा जनतालाई गुहारेर पानी ल्याउने, पार्क बनाउने भनेर मुद्दा आइरहेको छ है। म चाहिँ सानो मान्छे, सानो मान्छे डोको बोकिहिँड्छु, ढुङ्गा बोकिहिँड्छु, बिरुवा रोपिन्छु, पाइप तानिन्छु, मैले नगर्ने कुरा त केही पनि छैन। तर ठुलो मान्छे चाहिँ कस्तो हो भन्दाखेरि यस्तो मासतिर हेर्ने, चस्मा कालो लाउनु भएको छ भने संयोग पर्यो, नरिसाउनु होला, कालो चस्मा स्याट लाएर यस्तो हेर्ने होइन, एडिबीबाट यति ल्याउँ, उता वर्ल्ड ब्याङ्कबाट ल्याउँ भन्ने। 27 खर्ब ऋण पुग्यो, अब त्यसको ब्याज तिर्नको लागि फेरि अर्को देशबाट ऋण ल्याउनु पर्ने। अलि हाँसौँ न, अलि हाँसौँ न नेपाली जनता, हामी तपाईँ हाँस्नु बिर्सिसक्यौँ हो हिजो आज। हाँस्नु पाउनु त हाम्रो अधिकार हो नि, हाँसौँ अब। अचम्म लाग्छ, गरौँ न अलिकति, अचम्म लाग्छ। विकासको मोडल अरे क्या, अनि हर्क साम्पाङको भिजनै छैन है। कस्तो त्यो चाहिँ डोको बोकी हिँडेको, मेयर भएपछि त पोलिसी पो बनाउने त अरे, पोलिसी त बनाउने नि त। योजना बनाउनु पर्दा त म त चन्द्रमा जाने सिँढी बनाउनु मन लागेको छ होइन। भन्नुको मतलब योजना बनाउनु मात्रै ठुलो कुरो होइन, तपाईँलाई मैले अनेक परीको सपना देखाएर लानु मात्रै ठुलो कुरो होइन है। तपाईँलाई म यस्तो खान दिन्छु, यस्तो लाउन दिन्छु, यस्तो उस्तो भनेर ढाँट्न त मलाई पनि आउँछ नि, तर पैसो चाहिँ नि त, पैसो चाहिँ कहाँ छ त है? नीति चाहिँ राम्रो बनाउने, बजेट पनि राम्रो बनाउने, अनि जनतालाई ट्याक्स उठाउनु खोज्यो, जनताको व्यापार भइराखेको छैन होइन, बजेट छैन यो देशमा। चालु खर्च अब यो पालिकाको कस्तो छ, है। सबै देशभरि नै के छ भन्दाखेरि चालु खर्चसम्म के भन्छ अरे कर्मचारीलाई तलब दिनेसम्म पनि पैसा नभएको कारणले नेपाल सरकारले विदेशबाट ऋण लिएर प्रत्येक वर्ष कर्मचारीलाई पालिराखेको अवस्था छ, प्रहरीलाई पालिराखेको अवस्था छ। यहाँको चाहिँ राज्यको संयन्त्रलाई टाल्ने काम गरिरहेको छ। अनि त्यस्तो देशमा मैले डोको नबोकेर के बोक्ने? जिरोबाट सुरु गर्दैछु मैले मेरो अभियान। जिरोबाट सुरु गर्नुपर्छ हाम्रो अभियान। हामीले यहाँनिर चाहिँ विदेशी ऋणको हुइलाएर हुँदैन, विदेशी ऋणको भरमा विकास हुँदैन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, तबसम्म हामी श्रम गर्दैनौँ जबसम्म हामीले श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोण, श्रमप्रतिको हाम्रो सामाजिक मनोविज्ञानलाई परिवर्तन। स्टन्टको खासमा STUNT स्टन्टको अर्थ पनि म भन्न चाहन्छु। स्टन्ट भनेको चाहिँ वास्तवमा जोखिमपूर्ण काम हो है, यो पनि हो। कतिले चाहिँ नाटक भन्छ, नाटक त ड्रामा हो। विरोधीहरूलाई मैले भनेको अलिकति इङ्ग्लिस पनि सिकाउनुपर्छ होला मैले, होइन? तपाईँहरूले अब भन्ने हो भने ड्रामा नगर्नु चाहिँ भन्नु, स्टन्ट नभन्नु। स्टन्ट त खतरा हो। जस्तै यहाँ माथिबाट त्यो माथि होइन, त्यहाँदेखि तपाईँको त्यो बिल्डिङमा डोरीमा झुन्डिँदै जानु, त्यहाँबाट उता हाम फाल्नु, त्यस्तो जोखिमपूर्ण हो क्या त्यो स्टन्ट। चाइनिज फिल्मको ज्याकी च्यानले गर्छ नि, त्यो स्टन्ट हो, त्यो सितिमितिले गर्न सक्दैन। स्टन्ट नभन्नु होला। अब विरोधीहरूले हामीलाई विरोधै गर्ने हो भने ड्रामा भन्नु है। कतिले ड्रामा गरेको भन्छ कि ड्रामा गरेको होइन, हामी काम गर्छौँ। साना मान्छेले श्रम गर्न सक्छ, श्रम गर्ने मान्छेले मात्रै उत्पादन गर्छ, उत्पादन गर्ने मान्छेले मात्रै यो देशलाई स्वाधीन बनाउँछ, स्वाभिमानको चाहिँ नै होइन अवस्थामा यो देशलाई पुर्याउँछ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गरी माया गरिदिनु होला। धन्यवाद।
स्टन्टको खासमा STUNT स्टन्टको अर्थ पनि म भन्न चाहन्छु। स्टन्ट भनेको चाहिँ वास्तवमा जोखिमपूर्ण काम हो है, यो पनि हो। कतिले चाहिँ नाटक भन्छ, नाटक त ड्रामा हो। विरोधीहरूलाई मैले भनेको अलिकति इङ्ग्लिस पनि सिकाउनुपर्छ होला मैले, होइन? तपाईँहरूले अब भन्ने हो भने ड्रामा नगर्नु चाहिँ भन्नु, स्टन्ट नभन्नु। स्टन्ट त खतरा हो। जस्तै यहाँ माथिबाट त्यो माथि होइन, त्यहाँदेखि तपाईँको त्यो बिल्डिङमा डोरीमा झुन्डिँदै जानु, त्यहाँबाट उता हाम फाल्नु, त्यस्तो जोखिमपूर्ण हो क्या त्यो स्टन्ट। चाइनिज फिल्मको ज्याकी च्यानले गर्छ नि, त्यो स्टन्ट हो, त्यो सितिमितिले गर्न सक्दैन। स्टन्ट नभन्नु होला। अब विरोधीहरूले हामीलाई विरोधै गर्ने हो भने ड्रामा भन्नु है। कतिले ड्रामा गरेको भन्छ कि ड्रामा गरेको होइन, हामी काम गर्छौँ। साना मान्छेले श्रम गर्न सक्छ, श्रम गर्ने मान्छेले मात्रै उत्पादन गर्छ, उत्पादन गर्ने मान्छेले मात्रै यो देशलाई स्वाधीन।